ओके, सो स्क्विड गेमको सिजन 2 आइसकेको छ र मैले यसलाई हेरिसकेको छु। सो यसको 7वटा एपिसोड्स रिलिज भएका छन्। एक्चुअलमा 7वटा एपिसोड छन् र 7वटामा मैले चाहिँ स्टार्टिङको दुईवटा एपिसोड कोरियनमा हेरेँ र कोरियनमा पनि इङ्ग्लिस सबटाइटल सहित हेरेँ। त्यसपछिको दुईवटा एपिसोड मैले इङ्ग्लिस डब्ड हेरेँ, त्यसमा सबटाइटल सहित। त्यसपछि अरू बचेको तिनवटा चाहिँ मैले हिन्दीमा हेरेँ। म सबै कुरा एक्सपिरियन्स गर्नु छ त्यसैले। सो मलाई मजा तिनटैमा आयो। अब कुनै साउन्डको डिफ्रेन्सै सुनिँदैन, एक्चुअलमा तिनटैमा बराबरै छ। तपाईँ आफ्नो हिसाबले तपाईँलाई कुन सजिलो लाग्छ तपाईँ हेर्न सक्नुहुन्छ। पार्ट 1को कम्पेरिजनमा गेम्सहरू चाहिँ पार्ट 2मा, सिजन 2मा त्यति धेरै छैन क्या। I guess तिनवटा गेमसम्म देखाइएको छ युनिक गेमहरू होइन। I guess त्यो स्टार्टिङको त्यो रेड लाइट ग्रिन लाइट थियो नि, त्यो त आइकोनिक भएको, त्यो त सिजन 2मा देखाउनै पर्यो। त्यो बाहेकको युनिक गेम भनेको दुईवटा या फिर तिनवटासम्म तपाईँ देख्न सक्नुहुन्छ म्याक्सिमम् होइन। अनि त्यो सिजन 1मा हामीले देखिसक्यौँ यो हिरोले जित्छ होइन, 456ले जित्छ। अब फेरि सिजन 2मा पनि त्यसले जित्छ भनेर अगाडि नबढ्नु होइन। अब यसको मतलब नितले स्पोइल दिइसक्यो, ओ my God, अब मतलब त्यो 456 हार्छ त्यो पनि नभन्ठान्नु। हेर्नु, मैले केही स्पोइलर दिएन, कहानीको एन्डिङमा तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्न क्या। यसपालि चाहिँ के छ भन्दा हाम्रो हिरो 456 चाहिँ $45 बिलियन जुन पहिलाको सिजन 1मा जितेको छ नि, अब त्यो 3 वर्ष बितिसकेको छ र ऊ अब थाकिसकेको छ त्यो पैसा कमाएर, के पैसा राखी राखी, किनभने उसलाई त्यो पैसा युज पनि गर्न मन लागेको छैन। यत्रो मान्छेहरू मरेर कसरी त्यो पैसा युज गर्न सक्छ भनेर सोचिरहेको हुन्छ। र अब उसले त्यो स्क्विड गेम खेलाउने जति मान्छेहरू छन् सबको पर्दाफास गर्न खोज्छ क्या। त्यसको लागि फेरि ऊ त्यो भित्र छिर्छ। अब योभन्दा बढी केही भन्यो भने म स्पोइलर हुन्छ, त्योभन्दा बढी चाहिँ म भन्नु मिल्दैन। कहानीको एन्डमा एउटा ट्विस्ट आउँछ, धेरैजनाले त्यो ट्विस्ट प्रिडिक्ट पनि गर्न सक्छन्, तर ट्विस्ट आउँछ र लास्टमा एकजना, मैले जस्तो सिजन 1मा पनि इमोसनल टच भएको मान्छे मर्छ नि, सिजन 2मा पनि इमोसनल टच भएको मान्छे मर्छ। यसको सिजन 2 नि सिजन 3 आउने हिसाबले एन्ड हुन्छ कि हुँदैन त्यो म भन्दिनँ, न त फेरि मजै आउँदैन हेर्ने। अनि म एउटा कुरा भन्छु, लास्ट एपिसोडको लास्टमा एउटा पोस्ट क्रेडिट सिन छ, त्यही भएर त्यसलाई स्किप नगर्नु। फेरि हुन त त्यस्तो खास त छैन, तर हुन्छ नि, अब मार्बल हेरिसक्नु भएको छ भने त पोस्ट क्रेडिट सिन पनि इम्पोर्टेन्ट छ भन्ने लाग्छ, त्यही भएर पोस्ट क्रेडिट सिन हेर्छ। यदि इम्पोर्टेन्ट छैन तर हेर्नु। अनि यसो सानोतिनो गाली गलोचहरू छन्, त्यही भएर अलि एडजस्ट गर्नु। फ्यामिलीसँग हेर्न मिल्ने नमिल्ने तपाईँको चोइस हो। तर बच्चालाई चाहिँ यो नदेखाउनु, किनभने त्यहाँ यति भयानक खुन खराबा देखाएको छ, लिटरली एउटा मान्छेको त टाउकै काट्या देखाएको छ यार। छोड्नु, जे होस् बच्चालाई नदेखाउनु, आफै हेर्नु। स्टोरीको कुरा गर्नु पर्दा चाहिँ सिजन 1कै लेभलको थियो स्टोरी। ओके, त्यो त्यति माइन्ड ब्लोइङ थिएन, तर एउटा कुरा चाहिँ ग्यारेन्टी के भन्दा म फर्स्ट एपिसोडदेखि सेभेन्थ एपिसोडसम्म एक सेकेन्डसम्म नि, एक सेकेन्ड पनि के बोर फिल गरिनँ क्या। अनि यो सिरिज तपाईँ हेर्न जान सक्नुहुन्छ नेटफ्लिक्समा। अब नेटफ्लिक्सको सब्सक्रिप्सन छैन भने थाहा नै होला कहाँबाट हेर्ने त होइन। इन सर्ट भन्दाखेरि चाहिँ यो सिरिज तपाईँ लाइफमा एकचोटि चाहिँ हेर्नुपर्छ। सिजन 1 हेर्नु भएन भने के गरेर बसिरह, हेर्नु सिजन 1 हेर्नु अनि सिजन 2 हेर्नु यार, यति त गर्नुपर्छ यार, यो त ट्रेन्डिङ हो यार। म दिन चाहन्छु यो सिरिजलाई 4 आउट अफ 5 स्टार। नमस्कार, जय नेपाल।